खाजा टन्न भुँडी बनाएर कसको भुँडी घटेन अरे?
यहाँ मेरो यत्रो भइरहेछ आमामा, यस्तो सास फेर्दा पनि यहाँ दुख्दैछ।
कसैको भुँडी नघटेर। अनि त्यस पछाडि यता काकीको त्यस्तै भयो। हामीले चाहिँ यहाँबाट आधी हुनु आँटेको। ऊ माथि यता बोले जस्तो सुन्छु होइन, भारी त बोक्नु हुँदै थियो भन्छु नि, भरे चाहिँ यता आइसकेको रहेछ मान्छेहरू चाहिँ।
हिजो भएपछि त्यहाँ बेलुकासम्म सुतेको त्यो गरामा।
ए साग खाएर सुत्तिन्जेल भएछ नि त नि। यो चाहिँ हाम्रो बफाको मासु, यसलाई चाहिँ काटेर पकाउनु पर्ने बङ्गुरको। यो चाहिँ
भात त पुग्छ र त्यो पनि यसो एक दुईवटा राखिन्छ मान्छे।
हाम्रो रायोको साग, यता चाहिँ चाइनिज साग। यो चाइनिज साग त बाकुलो ठमेर निकाल्नु पर्छ नि।
के गर्नु
फाइनली हाम्रो बङ्गुरको मासु र रायोको साग चाहिँ पाकिसकेको छ। अब चाहिँ हामी खाने छौँ साथीहरू, तयार भयो। आफै आफै पकाएर खाँदा त कस्तो मिठो हुँदो है।
त्यो त आफूले मनपर्ने मनपर्ने कुरा लायो।
हेलो सेवा नमस्ते, फेरि पनि स्वागत छ निशना राई युट्युब च्यानलमा। साथीहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि आज नयाँ दिन नयाँ भिडियोको सुरुवातमा आइसकेको छु। अनि यस्तै छ मेरो गाउँघरको मेरो दिनको दिनचर्याहरू साथीहरू। अनि म के भन्न चाहन्छु भने हजुरहरूलाई मेरो गाउँघरको भिडियोहरू के कस्तो लाग्दैछ प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला। अनि भन्दै भन्दै म चाहिँ जाँदैछु यहाँनिर सघाउनु। आमा यति धेरै हतार हुन्छ, यति धेरै हतार हुन्छ है। अनि त्यस पछाडि सास भरेर यति धेरै हतार हुन्छ साथीहरू। अनि हतार हतार भात खाएर चाहिँ म चाहिँ जाँदै गरेको। अनि यहाँनिर काकीहरूको मल बोक्नुपर्ने छ कि आलु रोप्ने। अनि सघाउनु जाँदै गरेको यति ढिलो भयो नि। अनि त्यस पछाडि यहाँ माथिल्लो मल बोक्नु हुने अरे काकीहरूको चाहिँ। अनि म चाहिँ जाँदैछु, निस्किँदैछु भनौँ न, यति ढिलो भइसक्यो नि त। अनि मेरो भिडियो कुन कुन ठाउँबाट हेर्नुहुँदैछ कमेन्ट गर्नु नबिर्सिनु होला। आया ल भएको अहिले कति झन् 11:30 भइसक्यो। यहाँ मल बोक्नु पर्ने छ। के गर्दा के गर्दा यति ढिलो भएन। अनि अब चाहिँ म पुग्नु लागेको छु। काकी काकी राम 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 नबोकौँ है आज। यो चाहिँ हाम्रो पानीको ट्याङ्की बन्दैछ नयाँ। कताबाट आउनुभयो? हाम्रोपट्टिबाटै? हामी थिएनौँ, के गर्दै थियौँ? कति बेला आउनुभयो तपाईँ? ए त्यही त काकी अघि देखिन र होइन, किन आज मल नबोक्ने हो कि के हो भन्ने नम्बर पनि सेभ गरेको छुइनँ रहेछु। सल्जादीलाई फोन गरेर त्यहाँ सोध्नु न भनेको, अनि काकी आउनु आँट्नु भएको भन्नु हुँदै थियो त। भनेपछि चाहिँ फेरि हतार हतार।
हामीले चाहिँ मल यहाँकै बोक्नुपर्ने छ। यो सागहरू
खै के गर्नु, खै यति पट्टिबाट बोक्नुपर्छ होला हौ।
होला यहाँ कति छ नि मल?
के गर्नु खै त्यो पातलो पातलो बोक्नु अरे, तिमीहरूलाई पुऱ्याउनु अरे भन्नु काकाले।
पुगेन भने नि पुऱ्याउनु अरे।
अँ पुऱ्याउनु तिमीहरूलाई भन्नुहुन्छ।
यहाँ चाहिँ काकी आइसक्नु भएको रहेछ मभन्दा अगाडि, अझै बाँकी नै छ आउनु। धमाधम हामीले चाहिँ मल यति बोकिसकेको छौँ, आधी भइसकेको छ मल चाहिँ बोकेर यति बनाइसकेको छौँ साथीहरू। यहाँ मल चाहिँ हाम्रो पातलो पातलै बोकिरहेको छौँ अहिलेको लागि चाहिँ। मलको चाहिँ अनिकाल हुन्छ हाम्रोतिर। किन गाईबस्तु पाल्नु छोड्यो साथीहरू, अनि त्यही भएर मल चाहिँ पातलो हुँदैछ। अब चाहिँ सुई कहाँ सुई मल बोक्ने हो। यहाँदेखि रोड चाहिँ त्यहीँनिर हो साथीहरू, रोड माथि देखिँदैछ टावर। यो चाहिँ कपुरथान राईहरूको चाहिँ यसरी मान्छे मरेर गइसकेपछि चाहिँ चिनो भनेको यही कपुरथान हो साथीहरू। सम्झना भनेको चाहिँ यता पनि छ, यता पनि छ कपुरथान चाहिँ। हामी चाहिँ यहीँनिर छ काकीहरूको गोठ चाहिँ। यहीँनिर दुईजना चाहिँ भारी लाउनु हुँदैछ धमाधम। अनि म पनि आउँदैछु उकालोमा सास भरेर, गाह्रो छ बाँच्नुलाई। अनि यस्तै छ है गाउँलेहरू। गाउँलेहरू भारी लाङ है, मेरो नि भारी लगाइदिउँ।
लगाइदिउँ लगाइदिउँ।
गाउँलेहरू यस्तै छ। सागबारी
साग चाहियो भने
सागबारी साग छ,
सम्पर्क गर्नु होला भन्नु न।
लाएपछि माया लाग्छ। यहाँ दुईजना चाहिँ धमाधम भारी लगाइदिनु हुँदैछ मेरो पनि।
होइ गर्दैछु। हामी चाहिँ यति तिनजना मात्रै छौँ गाउँमा अहिले, सबै सानो
सबै पैसा कमाउनु गएको छ।
हामी मात्रै बेरोजगारी तिनजना।
बेरोजगारीहरू चाहिँ यसरी घरको काम त गर्नु पर्यो अलिअलि भए पनि। धमाधम आलु फलाउनु पर्यो नि, अनि बेच्नु पर्यो
त्यति बेली चाहिँ हामी पनि रोजगारी हुन्छौँ।
है त होइन।
ल त तान्नु त मेरो नआउट जस्तो पो गरौँ त। चुप फोन चाहिँ ओइ चार्ज लगाइराखेको रहेछ न, चार्जर मिल्ने लगाइराखेको रहेछ।
चार्जर चाहिँ नमिल्ने त्यतिकै थिएछ। लाइन साइन पनि दुई दिन भयो है। धन्न बेलुका चाहिँ दिइरहेको थियो,
बिहान त गएको हो नि होइन?
बिहान छिटै गयो होला हौ।
बिहान के कति बजी त गएको हो?
कहाँ भत्किएको छ के भन्ने गरेको सुन्दै थिएँ।
बनाउँदै होला
अब चाहिँ यसलाई यहीँ खोप्टाइदिने हो। अब त एक लाइन नै होला काकी, यहाँ बिचमा अलिक नजिक नजिक घोप्टाउनु हो।
अब चाहिँ त्यहाँनिर अनि उतादेखि एक लाइन। हाम्रो पनि यस्तै हो मल बोकाइ,
कसको चाहिँ बाकुलो छ मल बोकाइ।
कालो फले खाने नफले नखाने होइन।
गाई बस्तु नै पाल्नु छोडियो होला आज भोलि त है। मलको पनि सिसी हुँदैछ।
तिनीहरूले पिन्डो हुने गरी खेले।
ढाडमा त खतरा लागेछ त मल।
मेरो मल बोकिन्जेल यही जग
मेरो नि यही ज्याकेट हो। अब अघि मलाई के खान्छौ खाऊ न, के के खाने? अनि त्यहाँनिर चाहिँ म जाँदा खानै पर्छ, घरमा भात पकाइराखेको छ त्यत्रो भनेको, खाऊ न खाऊ न, नखाने खाजा नखाने, थुक्पा आएर अन्डा खाइन, अझै के खाने भन्ने भने
मलाई नि 500 माइलाले दिएको भन्दै बिहान माथि ब्रेड लिएको रहेछ गाडीले, नानीहरूलाई किनिदिनु भन्दै दिइरहेको थियो, किनी पनि दिइनँ। भोलि चाहिँ त्यही ब्रेड किनेर खाजा लागि। एक फौजी पैसा बोकिरहेको थियो, मेरो होइन गाडीको, यो त चलाउनु हुँदैन भइहाल्छ।
एक गरा भने अझै एक गरा भरेको छैन, दुई तिनै गरा त अलिक भरिँदैन होला यो मलले।
त्यो पातलो पातलो बोकेर पुऱ्याउनु किने गरेर भन्नुहुन्थ्यो।
है है सल्जे दिदी,
त्योभन्दा पातलो त अनि के लाउनु हौ?
त्यही त हो,
अब यहाँ कति नै छ होला र,
यता हो धेरै गहिरो भनेको यता होला।
कहिले रोप्ने हुने अरे आलु चाहिँ?
के थाहा छैन हौ।
मेरो नि लगाइदिनु हुने। अब मल बोकेपछि त आलु रोप्दा कति लाग्छ त? फ्यासफुस आलु रोप्नु बाजे काकी
बाजेले दुध छ म लाउँछु।
ऊ डुक्पा दाजु।
मल बोक्ने भनेको के को बोक्नु पर्यो मल?
बाजे
हामीले चाहिँ यहाँबाट आधी हुनु आँट्यो मल चाहिँ। अनि आज हाम्रो खाजा चाहिँ यतै बनाउनु हुने अरे काकीले, खाजा व्यवस्था गर्नुहुँदैछ यता गोठमा
वन्दनाजीले
वन्दना राईले।
मेरो
सागकै खाजा दिएको भए नि हुन्थेछ काकी, सागै साग रहेछ तेल।
हो होइन,
अब चाहिँ हाम्रो खाजा खाने बेली भएकै हो काकी।
भयो त भक्कै हो त।
जहिले
हाम्रो किमा यहाँ छ पानीपुरी, अब काकीले खाजामा काट्यो, यता छ
भयो
यहाँ त एकैछिनमा सेली त चिसो भइसक्यो है त्यो चाउचाउ।
के गर्ने लु आउन लु पस्किन लु। हेलो गाइस, is अमिलो।
कागती हो त्यो चाहिँ कागती।
ला कसरी यहाँ त्यस्तो दाँत
पेसे चाहिँ कुकुर कसको भुको?
पानी लाउनेमा पर्नुभयो उ यही बाजे। हजुर पाइप, यो पाइप ऊ यो दुलोबाट छिराएर उ त्यहाँ जोड्ने पानी छ बाजे, एउटा पाइप छ उँधो हाम्रो घरतिर गएको हो, त्यो पानी लाउनुहुन्छ
अनि कसरी छिराउनु जान्नु यो चाहिँ?
हो। त्यसरी त्यो पाइपमा परै छिराइदिनु न।
होइन म त जान्दिनँ काका।
होइन हो त छिराउनु न उ त्यो पाइपमा।
त्यो भइहाल्छ अरे।
अनि कसरी चाहिँ यहाँ छिर्छ होला त?
ए भगवान्,
अब भित्राउनु परेन यहाँ
अँ सुई कि सुई छिराउनु अनि माथि गएर जोड्नुपर्छ अर्को पाइपमा बाजे।
ए अँ लु त्यसो ठेलिदिनु त।
हजुर त पाइप चुट्टाउनु अनि हो त्यहाँ जोड्नुपर्छ।
नदिनु न है।
कोही होला नि।
सेलिसकेछ।
कति बेला बस्नु
कसलाई? ए कहिले बाजे? ए साह्रै? ए म यत्रो कहाँ खान्छु, चिसो भइसक्यो। दुलो पार्दै लाउनु दिनु त आफै बनाउँदै खानु नि।
पार्दै
ए ल त्यहाँ लायो भने चाहिँ सजिलो हुन्छ नि त। यहाँ चिसोहरू सार्छ खानेको पालाहरू खानु मन परिसक्छ।
ला
यो चाहिँ नराख्नु नि, यहाँ चाहिँ अमिलो राख्नु होइन, यहीँ खाउँला नि साना। बाजे आउन खाजा खानु।
हामी यहाँ मल बोक्दै गरेको बाजे।
माथिको गाडी अनि के भयो?
छैन बाजे भएको।
मेरो सामान त्यत्तिकै रह्यो त्यहाँ।
गाडी नै बनिएको सामानहरू आएको छैन अरे बाजे। अनि
मल
सामान पठाउनु हुँदैछ बा काका।
अलिकति किबी थिएर उता गएर फुपूलाई पठाइदिउँ भनेको।
तल
तल हाम्रो बारीमा होला।
नवराज काकाहरूको घर मुनि अनि चेङ्के कामाको घर छेउतिर होला बाजे।
तिमीलाई खतरा बनाउनु रहेछ त नि पानीपुरीको।
अम्लो लागेन नि रहेछ।
काँटा पनि ल्याउनु भएको,
हुन्छ
के आएन त पानी त।
काँटा पनि ल्याउनु भएको।
लिएको त लगा
त्यो त आफैले आउँदै खाइन्छ कि।
के हो
यहाँ नुन चाहिँ लाउनु भएको छैन
किन
चाउचाउमा?
ल्याइन
ए फेरि चाहिँ नल्याएको।
म दिएर सक्छु त।
त्यति खानु न।
गाइज, आँखा चाहिँ घामले मेरो चाहिँ यस्तो हुन्छ।
निस्केछ कि क्या हो?
एकछिन बाजे उँधो छोडिदिनु, त्यो भतपट्टि तान्दैन रहेछ, ओह्रालोतिर लानु अनि मात्रै आउँछ।
अन्त ल खाइदियो, त्यहाँ धेरै पिरो हुन्छ होला फेरि।
पानीपुरीको मसला, ए पानीपुरीको किमा चाहिँ झन् मिठो नि। यहाँ त दुबो छ होला भनेको त छैन पो रहेछ नि।
अस्ति खानु को हो?
प्रकाश दाजु
म यहाँ वन्दना काकीहरूको सघाउनु आएको छु दाजु। किन नि दाजु?
आजभोलिको अर्कै आउनु थालेछ हौ।
खल्लो छ नि।
सबै लगाएको
नत्र आमा पाँचवटा
तातो तातो हुन्थ्यो होइन।
अनि कलर कति, ए कलर अनि पिरो कति हुन्छ, त्यो सबै पिरो लाउँदा नि हुन्छ।
पिरो चाहिँ एउटा चाहिँ लगाइन।
यो पो त्यतिकै खानु मिठो रहेछ।
यो चाहिँ हाम्रो किराँतको जाँड साथीहरू।
गएर आलु पुरी तारेँ, आलु उसिने, मटर भिजाएँ, अनि उसिने बिराबुरी पाक्यो, आलु पाक्यो, बिहान उठेर आलु उक्काएँ, भुटेँ, तारेर खाँदै भुटेर लगाइदिएँ।
कटोरी चाहिँ बनाइदिनु भएको कि।
अहिले आलु सुक्नु पर्यो भनेर फेरि त्यो
यो
पानीमा के पुगेन झुलमा तर पानी पुग्नु छैन फेरि छैन।
अनि के लाउनु
किन चाहिँ उको आएको त्यो खुर्सानी
तर मिठो छ नि है।
मसाला खुर्सानी होइन मसला छैन माथि
पानीपुरी मसलै होला। यो खाना यो खान्छ। सबैले अलिअलि खान्छ। अहिले चाहिँ म यता खान्छु।
म 12 बजी भएको त यत्रो खायो।
अलिकति खानु न, चार चार खानु हो, ढिलो जान्छ कि अलिअलि सबैले खानु। के तपाईँले खानु
अब यो कहाँ लाउनु?
टिपेर बोकेर घर आउनु। साग जति चाहिँ मैले खाएँ।
होइन।
कसको मासु सागमा मासु
को हुन्छ बाजे, खोइ बाजे सधैँ त दुई कति दुई तिनचोटि आउनुहुन्छ काका त। हजुर त्यो त्यतिकै छोडिराख्नु बाजे, भलाइ मारिराख हिँड्नु।
हाम्रो बारेमा।
पछि कहाँबाट ल्याएर तिर्नु नि? अस्ति पर्खाले पढाउनुको काकालाई जस्तो।
अझै एक पल्ट छ त यो त।
यो भोलि खानुपर्छ।
भोलि मेरो खेतालाको दिन खानु है। यता अझै एक बोटकै छ।
ए अगाइमा त
खाजा टन्न भुँडी बनाएर कसको भुँडी घटेन अरे?
यहाँ मेरो यत्रो भइरहेछ आमामा, यस्तो सास फेर्दा पनि यहाँ दुख्दैछ।
कसैको भुँडी नघटेर। अनि त्यस पछाडि यता काकीको त्यस्तै भएको छ।
अनि
त्यस पछाडि यो भारीले चाहिँ घटाङ भनेर हामी चाहिँ कसरत गर्दैछौँ।
भुँडीलाई चाहिँ यो भारीले अब 5 चोटि जति बोक्यौँ भने खर्ल्याप्पै घट्छ।
ऊ माथि यता बोले जस्तो सुन्छु होइन, भारी त बोक्नु हुँदै थियो भन्छु नि, भरे चाहिँ यता आइसकेको रहेछ मान्छेहरू चाहिँ। घाम डुब्नु लाग्यो, जाडो यति छैन आज त।
अनि तातो भयो काम गरेर।
ऊ तल माछा पोखरी छेउमा गएर घाम ताप्नु पाएँ है।
यहाँ त खुलामा कति तातो हुन्छ। हिजो भैँसी त्यहाँ बेलुकासम्म सुतेको त गरामा।
ए साग खाएर सुत्तिन्जेल भएछ नि त नि।
अन्त अर्पणालाई लिनु लगाएको त फेरि उँधो पो लगाउँदैछ।
म त रक्सी बसाएर सबैसँग ऊ ढोर टिपेको नि, बेलुका टिपिसक्यो।
बेलुका आउँदा।
रात पऱ्यो साथीहरू, रात पऱ्यो। यहाँनिर छ दुनेरो मेरो। म चाहिँ दुधेरो बोकेर, जगको दुधेरो बोकेर जाँदैछु गोठतिर। बाछा लाउनु सघाउनु गइवरी आएर।
रात पऱ्यो नि त साथीहरू, आज भोलिको छोटो दिन है, तर केही केही दिन 2-3 दिन हुँदैछ अलिक। आज भोलि चाहिँ झन्डै 5:30सम्म चाहिँ उज्यालै हुन्छ। अनि हामी चाहिँ 5 बजीसम्म मल बोक्यौँ अनि घर आएर बाहिरतिर लाग्यो साथीहरू। आएर फेरि खाना तरकारी पकाउनु छ।
यो चाहिँ हाम्रो बफाको मासु, यसलाई चाहिँ काटेर पकाउनु पर्ने बङ्गुरको। यो चाहिँ काट्नु है तपाईँ।
भात त पुग्छ र त्यो पनि यसरी राखिन्छ मान्छे।
बाउलाई खुवाइसक्छ, राति आउँदा पनि भात खानु आउँछ पो। के खाएको?
चाइनिज साग पनि देख्नु, दुइटै कपेर बनाउनु न। यो चाहिँ हाम्रो रायोको साग, यता चाहिँ यो चाइनिज साग। त्यो चाइनिज साग त बाकुलो ठमेर निकाल्नु पर्थ्यो नि।
के गर्नु, चाइनिज सागै सबैले खाने, चाइनिज सागै सबैले खाँदैछ नि। हामीले बाँकी
होइन कि त्यो बाकुलोतिरको छाक्ने रहेछ।
त्यो त बाक्लो भएर भएको भनेको।
फाइनली हाम्रो बङ्गुरको मासु र रायोको साग चाहिँ पाकिसकेको छ। अब चाहिँ हामी खाने छौँ साथीहरू, तयार भयो। घरमा पकाएर हामी चाहिँ यसरी नै आफ्नै रेसिपी हुन्छ है साथीहरू, सादा सिम्पल। तर त्यो जानेरै बोलेको रहेछ क्या। आफै आफै पकाएर खाँदा त कस्तो मिठो त है।
त्यो त आफ्नै मनपर्ने मनपर्ने कुरा लायो खायो।
बङ्गुरको मासु र यसरी साग चाहिँ अब लेखालीको मासु यस्तै हुन्छ है साथीहरू।
आजको भिडियो साथीहरू लामो पनि भइसक्यो होला है। धमाधम बिहानदेखिको भिडियो गरेको छ, अलिअलि छ्यास छ्यास छुसछुस साथीहरू। अनि त्यस पछाडि हजुरहरूदेखि आज चाहिँ यो भिडियोलाई यहीँनिर समाप्त गर्दै छुट्टिन चाहन्छु। यहाँ शिवराज चाहिँ गमका गम खाना खानुहुँदैछ, अब म पनि खानु बाँकी छु। अनि यस्तै मेरो भिडियो के कस्तो लाग्यो हजुरहरूलाई यसो सल्लाह सुझाव दिनुहोला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू, अर्को भिडियोमा भेट्नेछौँ फेरि हामी।